नेपाली सेफहरू विदेश जानु हुँदाखेरि उहाँहरूले इन्टरभ्यू दिनुहुन्छ नि, खतरा खतरा सिभी बनाएर। सिभी र इन्टरभ्यूको भरमा तपाईँहरू नजानुहोस्, तपाईँहरू आफ्नो हातमा एउटा सक्षम कला लिएर जानुहोस्, अनि मात्रै त्यहाँको किचन सम्हाल्न सक्नुहुन्छ क्या तपाईँले। होइन भने चाहिँ गाह्रो छ। मलाई त मैले अघि भनिहालेँ तपाईँले, त्यो डोकोभरिको किताब र त्यो फ्रान्सबाट चाहिँ बिएचएम गरेर आउनुभएको ओनरसँग सँगै काम गरेको र त्यहीँबाट लिएको अनुभवले गर्दा मलाई विदेशमा सम्हाल्नुलाई 95% चाहिँ तपाईँको प्लस पोइन्ट भयो क्या। बिएचएम गरेर कलेज पढाउने र त्यसपछि यहाँनिर फाइभ स्टार होटलमा चाहिँ सुसेफको लेभलमा काम गरेकोहरूले पनि त विदेशमा फाइभ स्टार होटलमा एक्जिक्युटिभ सेफ पाएको छ र सर अहिलेसम्म औँलो गनिने एक दुईजना होलान्, नभए आफ्नै रेस्टुरेन्टमा सेफभन्दा त अरू त छैनन् नि। अहिले नेपालमा साँच्चीकै नेपालको चाहिँ हस्पिटालिटी सेक्टर, नेपालको फुड कल्चर बिग्रेको नै यसैले त हो नि। तपाईँ मेरै कुरा गर्नुहुन्छ भने 14 वर्ष होटल मनासुलमा काम गरेको, 14 वर्ष होटल मनासुलमा काम गर्दाखेरि मैले किन जस्ट तपाईँको चाहिँ के अरे सुसेफ मात्रै पाएँ त? यो प्रेड हो क्या सर। यसरी सिक्नु पर्यो, यसरी स्टल गर्नु पर्यो, अनि मात्रै म सेफ हो भनेर हिँड्नुहोस्।